दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना, नेसनल इन्टरनेसनल सेक्टरबाट जति पनि जोडिनु भएको छ उहाँहरूप्रति हृदयदेखि नै आभार टक्र्याउन चाहन्छु र साथसाथमा आजको विशेष नयाँ कार्यक्रम निकै महत्त्वपूर्ण रहनेवाला छ। प्रिय दर्शकवृन्द, भाद्र महिनामा यस्ता प्रकारका यी 9वटा वृक्षहरू घरमा या गमलामा रोप्नाले अत्यन्त शुभ हुने गर्दछ। धन लक्ष्मी माताको कृपा आशीर्वाद रहनुको साथसाथमा साक्षात कृपा हुने गर्दछ। छाया ग्रह या नकारात्मक इनर्जी दिने खालका ग्रहहरू जुन हुने गर्दछन्, छाया ग्रहको प्रभावबाट पनि बच्न सकिन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा पितृदोष या अनेकौं प्रकारका दोषहरू पनि हट्ने गर्दछन्, जसमा जल मात्र अर्पण गर्नाले प्रत्येक दिन उठेर शुद्ध भइकन पवित्र भइकन नुहाइधुवाई स्नान पवित्र रहेर यदि एक अंखोरा तामाको अंखोरामा जल भरेर या गङ्गाजल भरेर यहाँहरूले जल दिनाले पनि शुभ हुने गर्दछ। यस्ता यी वृक्षमा प्रिय दर्शकवृन्द, जसले ग्रहको प्लेसमेन्ट जुन रहेको छ, ग्रह नवग्रह सूर्य चन्द्रमा मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु, काहीँ न काहीँ वृक्षको सम्बन्ध यहाँनिर नक्षत्रसँग या ग्रहसँग अवश्य पनि जोडिराखेको हुने गर्दछ कम्युनिकेसन प्रिय दर्शकवृन्द। त कुन कुन त्यस्ता ती शुभ वृक्षहरू रहेका छन् त जसले देवत्व को तपाईँको चाहिँ देवत्व या देवस्वरूप हामीले मान्न सक्दछौँ प्रिय दर्शकवृन्द। जस्तो श्रीमद् भगवद् गीतामा भगवानले भन्नुभएको छ, भगवान श्री कृष्णले पिपल पनि म नै हुँ। त त्यस्ता प्रकारका ती शुभ वृक्षहरू रहेका छन् जो घरमा रोप्नाले अत्यन्त शुभ हुने गर्दछ। कुन कुन रहेका छन्? पहिलो वृक्ष रहेको छ प्रिय दर्शकवृन्द, यहाँहरूले आफ्नो घरमा यदि जग्गा छ, जमिन छ, कम्पाउन्ड अलिकति ठुलो छ भनेपछि या बगैँचा ठुलो छ भनेपछि यहाँहरूले अशोकको वृक्ष अनिवार्य रोप्नुहोस् प्रिय दर्शकवृन्द। अशोकलाई पनि ग्रह नक्षत्रसँग हेर्दाखेरि अत्यन्त महत्त्वपूर्ण वृक्ष मानिन्छ, शोकरहित वृक्षका रूपमा लिइन्छ अशोकलाई प्रिय दर्शकवृन्द। यदि यहाँहरूको घरमा या पितृदोष या नाना प्रकारका त्यस्ता दोषहरू बनिरहन्छन्, काममा उल्झन थपिरहन्छ या तपाईँ धन लक्ष्मीको सह हुँदैन या अनेकौँ प्रकारका यावत किसिमका त्यस्तो स्थिति बनिराखेको छ भने अशोकको वृक्ष घरको उत्तर कोणमा यहाँहरूले रोप्नाले अत्यन्त शुभ हुने गर्दछ र भाग्यको उदय हुने गर्दछ प्रिय दर्शकवृन्द। जति जति वृक्षहरू, पहिलो कुरा भनेको वृक्ष लगाउनु मात्र ठुलो कुरा रहेको छैन, त्यो वृक्षलाई हुर्काउनु। जसरी एउटा शिशुलाई एउटा आमाले कसरी हुर्काउँछन् हो, त्यही तरिकाले तपाईँको चाहिँ राम्रो तरिकाले हामीले स्याहार सुसार गरेर हुर्काएपछि अत्यन्त राम्रो हुने गर्दछ। जति जति ग्रोथ हुन्छ, जति जति हरियाली छाउँछ, हाम्रो जीवनका कैयौँ पाटाहरू पनि हरियाली बन्ने गर्दछन्, सुन्दर बन्ने गर्दछन् प्रिय दर्शकवृन्द। त यहाँनिर भगवान ऋषभदेव सबैभन्दा यसको खोज गर्ने देवमा चाहिँ ऋषभदेव भगवान हुनुहुन्छ शास्त्रमा। त यहाँनिर ऋषभदेवले भनेअनुसार कैयौँ प्रजातिका वृक्षहरू यो धरामा छन् है। त जसमा 7 लाख 8 लाख वृक्षहरूको पनि अलग अलग महत्त्व रहेको छ प्रिय दर्शकवृन्द। कैयौँ वनस्पतिहरू औषधीय गुणले पनि युक्त रहेका छन्, आयुर्वेदमा प्रष्ट यहाँहरूले देख्न सक्नुहुन्छ। त यहाँनिर अशोकको वृक्ष घरमा लगाउनाले अत्यन्त शुभ र सकारात्मक फल हामीलाई प्राप्ति हुनुको साथमा त्यो घरमा बस्ने व्यक्तित्वहरूको मनस्थिति जुन हुने गर्दछ, मनस्थिति यदि चञ्चल मनस्थिति हुन्छ भने त्यस्ता व्यक्तित्वहरूले अशोकको वृक्ष रोप्नाले मात्रै पनि शुभ हुने गर्दछ। अर्को रहेको छ विशेष गरिकन घरमा तुलसी। यो त हामी सनातन धर्मावलम्बीहरू जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरमा छरिएका छौँ, तुलसीलाई महत्त्वपूर्ण मानिन्छ प्रिय दर्शकवृन्द। त यो तुलसीलाई आफ्नो घर आँगनमा जहाँ मठ बनाएर एकादशीको दिनमा रोप्नाले शुभ हुने गर्दछ। यहाँहरूलाई थाहा नै छ, जस्तो चतुर्मास प्रारम्भ हुने बेलामा या तपाईँको चाहिँ कुनै एकादशी त्यस्तो शुभ एकादशी सबै आफ्नो आफ्नो तपाईँको चाहिँ महत्त्व बोकेका रहेका छन् र साथसाथमा यस कुनै पनि एकादशीमा यहाँहरूले तुलसीको रोपिएकी र जहाँ तपाईँको चाहिँ सेवा गरिएकी त्यस्तै तुलसी माताको कृपा आशीर्वाद साक्षात् लक्ष्मी घरमा भित्र्याउनु जस्तै हो भनेको छ शास्त्रमा। त यहाँनिर विशेष गरिकन भनेको तुलसीको वृक्षमा नित्य जल मात्रै अर्पण गर्नाले यदि आमा दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू माता पिता जो कोहीले पनि घरमा जति सदस्य छन्, यदि यहाँहरूको ग्रह बिग्रिराखेको छ या फाइनेन्सियल कन्डिसन बिग्रिराखेको छ, ऋण रोग शत्रुको अवस्थाहरू बनिरहन्छ, तनाव टेन्सन बाधाहरू कहिल्यै खाली हुँदैन भने यहाँहरू तुलसीको बुटा अनिवार्य सनातन धर्मावलम्बीहरूले रोप्नै पर्ने वृक्ष रहेको छ प्रिय दर्शकवृन्द। नित्य प्रतिदिन जल दिनुपर्छ, रोपेर मात्र हुँदैन। त्यो वृक्ष कसरी ठुलो हुन्छ त्यो बुटा, त्यतातिर ध्यान जाओस्। र साथसाथमा दीप जलाउने, दीप प्रज्वलित गर्ने, धूप दिने, धूप जलाउने, सकिन्छ पञ्चामृत अर्पण गर्नाले पनि शुभ हुने गर्दछ। र साथमा साक्षात् लक्ष्मीको वास हाम्रो घरमा, परिवारमा सुख शान्ति आनन्दता सौभाग्यको प्रतीकका रूपमा पनि मानिन्छ तुलसीलाई प्रिय दर्शकवृन्द, र साथसाथमा साक्षात् लक्ष्मी स्वरूपमा पनि मानिन्छ। अर्को रहेको छ, यसले घरको यति मात्र होइन, वैज्ञानिक दृष्टिकोणले पनि घरको इन्भाइरोमेन्ट सकारात्मक ऊर्जा अनि पोजिटिभ भाइब प्राप्ति हुने गर्दछ। वास्तु दोष अन्तर्गत यदि दोषहरू वास्तुका भनिराखेका छन्, तुलसीको सेवा नित्य हुन्छ या तुलसी यहाँहरूको घरमा लगाउनु भएको छ, गमलामै भए पनि या मठमै भए पनि तुलसी लगाउनु भएको छ भने वास्तु दोष पनि निवारण हुने गर्दछ। घरमा अकाल मृत्यु हुँदैन प्रिय दर्शकवृन्द। यमराजका दूतहरू पनि डराउँछन् भनिएको छ शास्त्रमा है, त्राही त्राही हुन्छन् प्रिय दर्शकवृन्द। त यस्तो प्रकारको यो तुलसीको वृक्ष यहाँहरूले घरमा लगाउन सक्नुहुन्छ। र अर्को रहेको छ, सबैभन्दा लगाउनु पर्ने कुरा रहेको छ निमको वृक्ष प्रिय दर्शकवृन्द। अब कतिपय व्यक्तित्वहरूले भन्नुहुन्छ होला निमको वृक्ष त घरमा लगाउन हुँदैन, यसले अनिष्ट हुन्छ, समस्या आइपर्छ, दरिद्रता आउँछ। ए बाबा, स्वयं औषधीय गुणले युक्त छ निम। आयुर्वेदमा चाहे जुनसुकै प्रब्लममा, जस्तो एलर्जीमा यो निमलाई, निमको पेस्ट जुन हुने गर्दछ, थोरै पेस्ट बनाएर तपाईँको चाहिँ लगाइदिनाले एलर्जी या सुनिएको ठाउँमा या जसलाई विशेष गरिकन भनेको भोक लाग्दैन, भनाइको मतलब खाना खान मन लाग्दैन, भोक त लागेको छ भित्रबाट तर खाना खान मन पटक्कै फिट्टिकै लाग्दैन, भात देख्यो भने तपाईँको चाहिँ या रोटी देख्यो भनेपछि, भोजन देख्यो भनेपछि भित्रै पेट भरिएर आउँछ भनेपछि त्यस्ता व्यक्तित्वहरूका लागि पनि रामबाण औषधि रहेको छ प्रिय दर्शकवृन्द। सानो पत्ता निमको प्रत्येक दिन या तपाईँको चाहिँ 3 दिनको एकपटक सेवन गर्नाले यहाँहरूको भोक जागृत भइदिन्छ, अर्थात् खान मन लाग्दिन्छ, अरुचि जुन छ त्यो हटिदिन्छ, रुचि बढिदिन्छ, रुचि बढ्ने वनस्पतिका रूपमा पनि लिइन्छ जहाँ यसको पत्ता सेवन गर्नाले। अर्को रहेको छ यसको पेस्ट बनाएर छानेर है त, यो एक पत्ता या दुई पत्ता झन्डै झन्डै निमको सानो पत्ताहरू राखेर यहाँहरूले त्यसको पेस्ट बनाएर शुद्ध पानीमा यहाँहरूले तपाईँको चाहिँ त्यसलाई मिलाएर त्यसलाई राम्रोसँग छानेर, कुनै पनि चिज हामीले ग्रहण गर्दाखेरि छानेर मात्रै ग्रहण गर्नुपर्दछ। त यसलाई छानेर तपाईँको चाहिँ त्यसलाई एक ग्लास पानीमा तपाईँको चाहिँ पान गर्नाले अत्यन्त शुभ हुने गर्दछ। शरीरमा रहेको एलर्जीदेखि लिएर या तपाईँ खुजुलीदेखि लिएर, खुजुली भन्नुहोस्, एलर्जी भन्नुहोस्, त्यो सबै हटेर जाने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा जसलाई अर्को रहेको छ, जसलाई पहेँलो या जन्डिस जुन हुने गर्दछ, जन्डिस रोग जुन हुने गर्दछ त्यसमा पनि निर्मूल पारिदिन्छ प्रिय दर्शकवृन्द। तर धेरै खाना भने हुँदैन। अनि अर्को कुरा के छ त भन्दाखेरि यो निमको धेरै सेवन त्यस्ता व्यक्तित्वहरूले गर्न हुँदैन जो विशेष गरिकन भनेको अविवाहित हुनुहुन्छ। यो कुरा पनि छ यहाँनिर तपाईँको चाहिँ जो अविवाहित हुनुहुन्छ त्यस्ता व्यक्तित्वहरूले धेरै सेवन गर्न हुँदैन, किनकि वंशवृद्धिमा अलिकति यसले समस्या पारिदिन्छ। त्यो भएका कारणले गर्दाखेरि धेरै सेवन चाहिँ यो निमलाई गर्न हुँदैन प्रिय दर्शकवृन्द। तर जुन ठाउँमा निमको रोपिएको हुन्छ त्यो निमको प्रभावले नकारात्मक कीटाणुहरू, त्यसको हावाले निमसँगै जुन बहने हावा छ त्यसले घरमा सुख शान्ति आनन्दता बढ्नुका साथसाथमा नकारात्मक क्रिया, तन्त्र मन्त्र यन्त्र हैन, कसैले तपाईँको चाहिँ नजर दोष लाउने या तपाईँको चाहिँ कुनै त्यस्ता प्रकारका विविध प्रकारका यावत क्रियाहरूबाट तपाईँको चाहिँ जोगाउने काम गर्दछ निमको एक हावाले मात्रै प्रिय दर्शकले। त र साथसाथमा यदि यहाँहरूको घरमा नकारात्मक दोष बनिरहन्छ त्यस्तो अवस्थामा निमको एउटा लकडी यानि स्टिक बनाउनुहोस्। त्यो स्टिकलाई दुईतिरबाट पेन्सिल जस्तो बनाउनुहोस्। पेन्सिल जस्तो बनाएर त्यसमा रक्षाबन्धनको धागो जुन हुने गर्दछ, ओम नमो भगवते वासुदेवाय या ओम नमः शिवाय, शिव पञ्चाक्षरी मन्त्रले तपाईँको चाहिँ जपेर 108 पटक त्यसलाई घुमाएर आफ्नो घरको मूल ढोकामा, दरवाजामा या ढोकाको माथिपट्टि राख्नाले कहिले पनि त्यो घरमा भूत प्रेत मसान डाकिन साकिन चुडेल या कुनै पनि नकारात्मक छद्मवेशी मायावी नेगेटिभिटी चिज दिने, इनर्जी दिने खालका तपाईँको चाहिँ ग्रहहरू या तपाईँ त्यस्तो भय दिने खालका तपाईँको चाहिँ त्रास दिने खालका त्यस्ता प्रकारका नकारात्मक छायाबाट पनि जोगिन सकिन्छ। प्रिय दर्शकवृन्द, प्रेत आत्माहरू त्यो घरमा तपाईँको चाहिँ घुस्दैनन्, नकारात्मक स्थिति रहँदैन, स्वास्थ्यमा तपाईँको चाहिँ राम्रो भएर जान्छ, हेल्थ इस्यु प्रब्लम तपाईँको चाहिँ त्यो घरका व्यक्तित्वहरूमा रहँदैन, ग्रोथ हुन्छ हर चिजमा। किनकि जब कसैको दृष्टि पर्छ कुनै पनि चिजमा प्रिय दर्शकवृन्द, दृष्टि शुभै हुन्छ सबैको भन्ने हुँदैन। कसैको राम्रो दृष्टिले हेरिएको होला, कसैको नराम्रो या त इगोका दृष्टिकोणले हेरिएको होला, त्यसले पनि प्रभाव व्यक्तिको जीवनमा, व्यक्तिको फाइनेन्सियल कन्डिसनमा, व्यक्तिको तपाईँको चाहिँ जसलाई धेरै शत्रु लागिरहन्छन् ती व्यक्तित्वहरूले पनि यो विधि प्रक्रिया गर्न सक्नुहुनेछ र साथमा जसलाई धनको सह हुँदैन ती व्यक्तित्वहरूले पनि गर्नुहोला, अत्यन्त शुभ रहनेछ। प्रिय दर्शकवृन्द, यो निमको वृक्ष लगाउनु होला, तर यति हो कि निमको वृक्ष लगाउँदा एउटा कुरा ख्याल राख्नुपर्छ, घरमा छाया भने पर्न हुँदैन है प्रिय दर्शकवृन्द, यो कुरा चाहिँ यहाँहरूले ख्याल राख्नुहोला। यदि निम घरको नजिक लाउनु भएको छ, निमका हाँगा बिँगाहरू ठुला भएर तपाईँको चाहिँ बढेर घरलाई छेकेको छ या घरमा छाया पार्छ भनेपछि यसले चाहिँ अनिष्ट गर्छ। निमले मात्र होइन, प्रत्येक वृक्षले असर गर्छ प्रिय दर्शकवृन्द। यदि घरको छतमा छाया पारेको छ या घरलाई छाया पारेको छ भनेपछि त्यहाँ अनिष्ट निस्किन्छ। यो कुरा एकदम सावधान रहनुहोला। यदि त्यस्ता वृक्षहरू छन्, ठुला भएका छन्, यहाँहरूको घरमा छाया पर्छ त्यो वृक्षको भनेपछि त्यो वृक्षलाई हटाइदिनुहोस्, त्यसको ठाउँमा अर्को वृक्ष रोप्नुहोस्। कुनै वृक्ष हटाइन्छ भने पर्यावरण हिसाबले पनि त्यसमा एउटा अर्को वृक्ष रोप्नु अत्यन्त शुभ मानिन्छ। प्रिय दर्शकवृन्द, वृक्ष मनुष्यका लागि एक आधार रहेको छ, ह्युम्यानिटीका लागि एउटा आधार, महाशक्तिशाली आधारका रूपमा लिइन्छ प्रिय दर्शकवृन्द। त यहाँनिर अर्को रहेको छ केराको वृक्ष, बनाना, जसले पनि खानुभएको छ, धेरै व्यक्तित्वहरूले सेवन गर्नुहुन्छ सबैले। त यहाँनिर केरालाई निकै महत्त्वपूर्ण रूपमा पनि लिइन्छ। केरामा विशेष गरिकन यदि यहाँहरूको घरको अगाडि केरालाई कदापि पनि नलगाउनु होला, त्यसले अनिष्टता निम्त्याउँछ। अनेकौँ प्रकारका दोषहरू आउने, बाधाहरू आउने, घरमा तपाईँ चाहिँ भूत प्रेत मसानदेखि लिएर यस्ता नकारात्मक तपाईँ चाहिँ नतरेका आत्माहरू तपाईँको चाहिँ आकर्षित एट्र्याक्सन भइदिन्छन्। यो कुरा यहाँहरूले ख्याल राख्नुहोला। तर यही केरा तपाईँको चाहिँ घरको पछाडिपट्टि अलि टाढा अलि साइडमा लगाउनाले भने शुभ हुने गर्दछ। घरको अगाडिपट्टि भुलेर पनि यहाँहरूले केराको वृक्ष नलगाउनु। प्रत्येक बिहिबारको दिनमा या शुक्रबारको दिनमा यहाँहरूले केराको वृक्षमा बिहिबारको दिनमा दीप जलाउनाले, जल अर्पण गर्नाले, दुध चढाउनाले अत्यन्त शुभ हुने गर्दछ। प्रेत दोष, पितृदोष, अनेकौँ प्रकारका दोषहरू र नेगेटिभिटी चिजहरूबाट पनि सहजै जित्न सकिन्छ अनि विजय प्राप्ति हासिल हुने गर्दछ। प्रिय दर्शकवृन्द, यस्तो प्रकारका यी वृक्षको विषयमा मैले यहाँहरूलाई बताएँ। अर्को रहेको छ महाशक्तिशाली वृक्ष रहेको छ बिल्वपत्र। हो, शास्त्रमा बिल्वपत्रलाई भगवान शङ्करको अत्यन्त प्रिय वृक्षका रूपमा लिइन्छ। अझ शिव पुराणमा त अथाह धेरै व्याख्या गरिएको छ प्रिय दर्शकवृन्द, शास्त्रमा प्रष्ट भनिएको छ बिल्वपत्र या बिल्व वृक्षको तपाईँको चाहिँ दर्शन गर्नाले या बिल्वपत्रको तपाईँको चाहिँ पूजा गर्नाले या बेलपत्र प्रत्येक दिन भगवान शङ्करलाई शिवजीलाई अर्पण गर्नाले हामीलाई अथाह ठुलो पुण्यको प्राप्ति हुने गर्दछ। कैयौँ जन्म जन्मान्तरका पापहरू नष्ट भएर जाने गर्दछन् प्रिय दर्शकवृन्द। हो, भाद्र महिनामा यहाँहरूले सोमबार पारेर बेलपत्र रोप्न सक्नु, बिलपत्र रोप्न सक्नुहुन्छ। शिव मन्दिरमा या अन्य कुनै शुभ स्थानमा यहाँहरूले रोप्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। भाग्यको उदय रहनुका साथसाथमा बेलपत्रको निकै धेरै महत्त्व बताइएको छ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन बेलपत्रलाई किन महत्त्वपूर्ण मानिन्छ त, यहाँ मैले यहाँलाई शास्त्रगत रूपमा बताउन गइराखेको छु। विशेष गरिकन यहाँ बेलपत्रको महत्त्व धेरै भएका कारणले गर्दाखेरि यहाँ के भनिएको छ त शिवपुराणमा भन्दाखेरि, जसमा ए पूजयेति पुण्यात्मा सशिवं प्राप्नुयात् ध्रुवं बिल्वमूले जलैयस्तु मूर्धानमभिषिञ्चति भनिएको छ। बेलको फेदमा नै लिङ्गरूप अव्यय महादेवलाई जुन पुण्यात्माले पूजा गर्दछन्, जसले त्यस्ता प्रकारका व्यक्तित्वहरूले यो लोक र परलोकमा सुख प्राप्ति गरिकन शिवपदलाई प्राप्ति गर्दछन् मरिसकेपछि पनि भनिएको छ। र साथसाथमा बिल्वमूले जलै यस्तु हो मूर्धानमभिषिञ्चते सिञ्चते ससर्व तीर्थ स्नातः स्यात्सह एव भुवि पावनः भनिएको छ। त यहाँनिर विशेष गरिकन बेलको फेदमा शिरमा जसले जल सेचन गर्दछन्, जसले सबै त्यस्ता व्यक्तित्वहरूले सबै प्रकारका तीर्थहरू दुनियाँमा भएका ती तीर्थहरूमा डोबल्की मारेर स्नान गरेको फल मिल्ने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा एतस्या बिल्वमूलस्याः फालवालः मनुत्तमं जलाकुलमः महादेवो दृष्टवा तुष्टो भवत्यलम भनिएको छ। त यहाँनिर विशेष गरिकन भनेको बेलको फेदमा उत्तम यसरीकन स्नान गर्नाले या तपाईँको चाहिँ जल मात्र टाउकामा सेचन गर्नाले, बिलपत्रमा जहाँ तपाईको चाहिँ बेलपत्रको बुटामा जल अर्पण गर्नाले पनि हामीलाई शुभ फल प्राप्ति हुने गर्दछ। बेलको फेदमा जुन मानिस सुगन्धित फूल आदिले पूजा गर्दछन् त्यस्ता व्यक्तित्वहरूलाई के हुन्छ? सन्तानको सुख प्राप्ति हुने गर्दछ, शिवलोक प्राप्ति हुने गर्दछ भनिएको छ। र साथसाथमा अर्को रहेको छ यहाँनिर निकै महत्त्वपूर्ण कुरा, बिल्वमूले दीपमालाम एकल्प यति सादरम सतत्व ज्ञान सम्पन्नो महेशान्तर्गतो भवेत् भनिएको छ। त यहाँनिर बेलपत्रको बुटा यहाँहरूले रोप्नु भएको छ गमलामा या अन्य कुनै तपाईको चाहिँ मठ जस्तो बनाएर रोप्नु भएको छ या चौतारो जस्तो बनाउनु भएको छ भनेपछि त्यहाँ दीप जलाउनुहोस्, वरिपरि दीपमाला गरिदिनुहोस्। जसरी फुलको माला हामीले भगवानलाई अर्पण गर्दछौँ त्यसरी नै दीपको माला अर्थात् सानसाना माटाका दियोमा तपाईको चाहिँ दीप जलाउनाले विशेष गरिकन भनेको जसले यसरीकन दीप जलाउँदछन् बिल्वपत्रको बुटा वरिपरि भनेपछि तत्त्व ज्ञानले सम्पन्न भइकन भगवान महेश्वरको लीलालाई बुझ्ने हुँदछन्। त्यस्ता व्यक्तित्वहरूले सुख शान्ति अभिवृद्धि हुने गर्दछ। बिल्व शाखां समादाय हस्तेन नवपल्लवं गृहीत्वा पूजयेत् बिल्वं सच पापै प्रमुच्यते। बेलको हाँगाबाट हातले पालुवा टिपेर ल्याउँदै बेलको पूजा गर्नाले ऊ पापबाट मुक्त हुन्छ भनिकन शिव पुराणमा बताइएको छ। बिल्वमूले शिव रतम भोजये दस्तु भक्तितः एकम वा कोटिगुणितम तस्य पुण्यम प्रजायते। बेलका फेदमा शिवजी रमाउँछन् अरे है। र भक्तिपूर्वक जसले बेलपत्रको बुटाको पूजा गरिन्छ त्यस्ता व्यक्तित्वहरूले या त बेलपत्रको बुटा नजिक बसेर जसले भोजन गर्दछ या कोही ब्राह्मणलाई भोजन गराउँदछन् भनेपछि त्यस्ता व्यक्तित्वहरू पापबाट मुक्ति हुने गर्दछन्, करोडौँ गुणा फललाई प्राप्ति गर्दछन् भनिएको छ। प्रिय दर्शकवृन्द, यति मात्र होइन, जहाँ तपाईँको चाहिँ बिल्व मूले क्षीरयुक्तः मन्नमाज्येन संयुतमः यो दद्दा शिवभक्ताय स दरिद्रो न जायते भनिएको छ। त यहाँनिर हे द्विजहरू, प्रवृत्ति र निवृत्ति मार्गमा भएकाहरूको शिवलिङ्ग पूजाको विषयमा अङ्ग उपाङ्ग सहित बताइएको कुराहरू मैले यहाँहरूलाई बताएँ। र साथमा विशेष गरिकन फेदमा घिउसहितको दुध, जसले तपाईँको चाहिँ घिउ या खिर या घिउसहितको दुध जसले तपाईँको चाहिँ ब्राह्मणलाई या दुखी कोही आत्मालाई या तपाईँको चाहिँ असहाय व्यक्तित्वहरूलाई या कसैलाई पनि तपाईँको चाहिँ दिइन्छ खानाका लागि भनेपछि उसले जहाँ तपाईँको चाहिँ उसले पनि शुभगति प्राप्ति गर्दछ र साथसाथमा जसले ग्रहण गर्दछन् गराउँदछन् उनीहरूको पनि तपाईँको चाहिँ धर्म अर्थ काम मोक्ष यी सबै चिजहरू प्राप्ति हुने गर्दछ। सुख करोडौँ गुणा फलको प्राप्ति हुने मान्यता मानिएको छ। प्रिय दर्शकवृन्द, बिल्वपत्रको महत्त्व धेरै रहेको छ। यहाँहरूले पनि विशेष गरिकन भनेको बिल्वपत्रलाई आफ्नो घरमा लगाएर प्रत्येक दिन जल अर्पण गर्न सक्नुहुनेछ। धूप दीप नैवेद्यदेखि लिएर यहाँहरूले अर्पण गर्न सक्नुहुनेछ। भाग्यमा चमत्कारिक लाभ रहनेछ। ओम नमः शिवाय।